स्वसम्वाद भाग 3। म सफल नहुँदासम्म जुटिरहनेछु। आज म संसारसँग होइन, आज म परिस्थितिसँग होइन, आज म मानिसहरूसँग होइन, आज म आफैसँग कुरा गर्दैछु। यो कुनै प्रेरणाको नारा पनि होइन, यो मेरो अन्तरात्माको आवाज हो जसले धेरै चोट खाएको छ, धेरै हार बेहोरेको छ, तर अझै झुकेको छैन। आज म आफैलाई सम्झाइरहेको छु, म थाक्न सक्छु तर हार्न सक्दिन। म रोइदिन सक्छु तर रोकिन्न। म लड्न सक्छु तर भाग्दिन। किनकि म यो संसारमा सामान्य भएर मर्न आएको होइन, म आफैलाई जित्न आएको हुँ।
साँडेको कथा, साहसको परीक्षा। पूर्वीय सभ्यतामा एउटा कठोर परम्परा थियो। त्यहाँ जवान साँडेलाई विशेष तरिकाले परख गरिन्थ्यो। उनीहरूलाई एउटा घेराभित्र ल्याइन्थ्यो, भालाले घोचिन्थ्यो र हेरिन्थ्यो कुन साँडे कति चोट खाएर पनि उभिन सक्छ। त्यो परीक्षा क्रूर देखिए पनि त्यसको भित्र एउटा गहिरो सत्य थियो। साँचो शक्ति शरीरमा होइन, आत्मामा हुन्छ। आज जीवनले पनि हामीलाई त्यसै गरी परख गर्छ। हामीलाई चोट दिन्छ, हामीलाई अस्वीकार गर्छ, हामीलाई लडाउँछ। तर प्रश्न एउटै हो, घाइते भएपछि पनि तिमी उभिन्छौ कि ढल्छौ? म आज आफैलाई भन्छु, अबदेखि हरेक दिन मेरो पनि परीक्षा हुनेछ र म त्यो परीक्षा पास गर्नेछु।
म सफल नहुँदासम्म जुटिरहनेछु। म सफल नहुँदासम्म रोकिँदैन। म थाक्न सक्छु तर हार मान्दिन। म बिस्तारै हिँड्न सक्छु तर पछाडि फर्कन्न। किनकि मैले बुझिसकेको छु, सफलता कुनै चमत्कार होइन, यो निरन्तर प्रयासको परिणाम हो। म थाहा पाएको छु, आज म जहाँ छु त्यो अन्तिम ठाउँ होइन, यो केवल यात्रा हो र यात्रा तबसम्म समाप्त हुँदैन जबसम्म म लक्ष्यमा पुग्दिन।
असफलता मेरो शत्रु होइन, असफलता मेरो गुरु हो। उसले मलाई नम्र बनायो, धैर्य सिकायो, आफ्नै कमजोरी देखायो। म अब असफलताबाट डराउँदिन, म उसलाई अँगाल्छु, किनकि प्रत्येक असफलताले मलाई अझ बलियो बनाउँछ। जसरी फलाम आगोमा परेर मात्र तीखो हतियार बन्छ, त्यसै गरी मानिस दुःखमा परेर मात्र महान बन्छ। एक एक इँटाको दर्शन। म अब ठूलो भवनको सपना देखेर डराउँदिन। म सानो इँटा उठाउँछु, आज एउटा, भोलि अर्को। म जान्दछु, एउटा इँटा सानो हुन्छ, तर हजारौं इँटाले दरबार बन्छ। आजको मेरो प्रयास सानो देखिन सक्छ, तर यही प्रयास भोलि मेरो पहिचान हुनेछ। वर्षा, कमिला र पहाड। म वर्षाको थोपा बन्नेछु, जो निरन्तर खसिरहँदा ढुङ्गालाई पनि काट्छ। म कमिला बन्नेछु, जो हात्तीभन्दा सानो भएर पनि उसलाई हराउन सक्छ। म त्यो पहाड बन्नेछु, जो आँधी, हुरी, तुफान सहन्छ तर ढल्दैन। हार नमान्ने शपथ। आज म आफैसँग कसम खान्छु, म हारको भाषा बोल्ने छैन। म सक्दिन भन्ने शब्द प्रयोग गर्ने छैन। म निराशालाई आफ्नो घर बनाउन दिने छैन। म असफल हुँदा पनि मुस्कुराउनेछु, किनकि म जान्दछु प्रत्येक असफलतामा सफलताको बिउ लुकेको हुन्छ।
अन्तिम प्रतिज्ञा। म आज घोषणा गर्छु, जब सबै थाकेर रोकिन्छन्, म अघि बढ्नेछु। जब सबै फर्कन्छन्, म अगाडि बढ्नेछु। जब सबै भन्छन् अब सकिँदैन, म भन्छु अब सुरु भयो।
म यो जीवनलाई हारेर छोड्ने छैन। म अन्तिम साससम्म प्रयास गर्नेछु। म लडिरहनेछु। म उठिरहनेछु। म जितिरहनेछु। म सफल नहुँदासम्म जुटिरहनेछु। म मेरो शरीरमा श्वास रहेसम्म आफ्नो लक्ष्य प्राप्त गर्नेतर्फ लागिरहनेछु। अब मैले सफलताको महानतम रहस्य थाहा पाइसकेको छु। यदि म लामो समयसम्म जुटिरहे भने अवश्य पनि सफल हुनेछु। म लागिरहनेछु। मैले सफल हुन जानेको छु। हजुरलाई सुन्दा आनन्द आयो भने, कुनै उत्साह जोस भरियो भने अर्को भाग पनि हेर्नुहोला। भिडियो लाइक, सेयर र कस्तो लाग्यो कमेन्ट गर्नुहोला।